So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। टक्क अब त्यही नै हो गाइज, उठिसकेँ हैन। अब म त्यही नै हो भनिसकेपछि भिडियो सकियो भन्न थाल्नु होला, तर त्यस्तो होइन हैन, भर्खर सुरु भएको हो। अब म चाहिँ उठेर स्टार्ट भइसक्यो गाइज, उठेर स्टार्ट भइसक्यो। सुत्नलाई निन्द्रा राम्रोसित पुगेको छैन, आँखा अलिकति रातो रातो भयो जस्तो मलाई लागिरहेछ है। के भइरहेछ एकचोटि तपाईँहरूले हेरेर कमेन्ट हान्नुपर्ने हुन्छ, मलाई चाहिँ अलिकति देखिनँ। जे होस् निन्द्रा पुगिरहेको छैन गाइज। अब सुत्ने टाइमै मिल्दैन है, कतिखेर सुत्ने कतिखेर उठ्ने, के गर्ने कस्तो गर्ने, डिस्टर्ब भइदिन्छ कहिलेकाहीँ होइन। एक्लै सुत्ने भए पो ल हो भन्नु होइन, अरू मान्छेहरू पनि छ रुममा, त्यही भएको कारणले झ्याउ भइरहेछ गाइज। अहिलेलाई चाहिँ अब धेरै गफसफ नगरिकन म निस्किन्छु सिधै काममा है त। ल ल त गाइज, म निस्किसकेँ बाहिर निस्किन चाहिँ होइन। टक्क आज यो फेरि यो हातले काम गरिरहेको छैन हौ मेरो, यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ, लास्ट दुखिरहेको छ गाइज है। किन हो थाहा पनि छैन, यसरी उचाल्दै यो पुरै भाग दुखिरहेको छ। सुत्न नमिलेर हो कि के हो। आज चाहिँ टक्क बाहिर चट्ट खालको घाम लागिरहेको रहेछ होइन। छिमेकी बुढा के गर्दै हो त्यहाँ है, न्यानो खालको घाम लागिरहेको छ गाइज, सर चिसो खालको है। जे होस् रमाइलो छ बाहिर। अब यहाँ आफ्नो काममा जानुपर्छ गाइज, यस्तै हो रमाइलो आफ्नो यतापट्टि छ। ल गाइज, अहिलेलाई चाहिँ म निस्किन्छु काममा, तपाईँहरू हेर्दै गर्नु होला है त। ल सो अलराइट गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ है, म चाहिँ आज डेलिभरी दिन निस्किसकेँ बाहिर। यही बिल्डिङ अर्डर पाएको छु। टक्क के भन्छ अरे, अर्को डेलिभरीवाला केटाको चाहिँ अलिकति समस्या परेर ऊ अर्को काम गर्नु थाल्यो भन्न खोजेको, अर्को काममा सिफ्ट भयो होइन। त्यही भएर चाहिँ टक्क म डेलिभरी दिनलाई निस्किनु पर्ने अवस्था आयो गाइज आज होइन। आज अब कहाँ कहाँ गइन्छ, कति कति ठाउँमा गइन्छ, बिर्सिसकियो होला है, के कति छ यो त, के के हुन्छ हेर्दै गर्नु, तपाईँहरू पनि हेर्दै गर्नु होला है त। ल ल त गाइज, त्यहाँको टक्क सकिएर फेरि यहाँ चट्ट यो आइराख्ने बिल्डिङ नजिक नजिकै अर्डर परिरहेको छ, त्यस्तो धेरै त टाढा टाढाको छैन, नजिक नजिकको परिरहेको छ। जे होस् यो बिल्डिङमा परिरहेछ अहिले। बालकहरू चकचक गर्दैछन् गाइज यहाँतिर होइन, खाना खाना घुम्नु भौवाल्ला छ, झ्याउ लाग्न थाल्यो। यो बाहिर निस्किने बानी हराइसकेको छ गाइज, बाहिर निस्किने बानी हराइसकेको छ। जे होस् अब बानी पर्दैछ बिस्तारै टक्क। खुसी लागेको छ आज सर बाहिर निस्किँदाखेरि होइन। निन्द्रा नपुगेर झ्याउ लागिरहेको छ, अरू त सब ठिक छ गाइस, अरू सबै ठिक छ मलाई है। ल गाइस, आजको टक्क लास्ट अर्डर लिएर चाहिँ म यहाँ आइसकेँ। मलाई लिफ्टले छोड्ला जस्तो लागिसक्यो गाइस होइन। चक्क ल अब टक्क जानुपर्ने हुन्छ रुममा है त। अब कामसाम सकिसक्यो मेरो होइन। अब टक्क एकछिन सपमा गएर बसेर होइन, अब खानेकुरो अब के के हुन्छ खानासाना खाएर जानुपर्ने हुन्छ सिधै रुममा गाइस। ल त गाइस, टक्क सक्यो काम होइन, कामसाम सकाएर टक्क डेलिभरी अर्डर सर्डर दिएर आएँ। आज अब कस्तो भएको थियो भने मेन कुरा म 3 घन्टाभन्दा सुतेको छैन गाइस, 3 घन्टाभन्दा सुतेको छैन, 24 घन्टा ड्युटी गरिसकेँ, 3 घन्टाभन्दा सुतेको छैन। त्यो भएको कारणले चाहिँ यस्तो गाह्रो भएको छ, यस्तो गाह्रो भएको छ गाइस है। झन् गाह्रो खप्टेको खप्टै खप्टेको खप्टै खप्टेको खप्टै छ क्या, दिनकै खप्टेको छ क्या गाह्रो। त्यो घुँडामा चिसो पस्न थालिसक्यो क्या भने तपाईँहरूले बुझ्नुभयो होला होइन। हड्डीसहित खिन लागिसकेको जस्तो भइसक्यो क्या, त्यो बालुवै चबाइदिउँ ढुङ्गै चबाइदिउँ जस्तो भइसक्यो क्या गाइस, गाह्रो भएर। यस्तो औडा भइरहेछ गाइस, यस्तो औडा भइरहेछ यार। म सुत्नलाई खोज्दाखेरि पनि सुत्न नसकेको क्या। अब त्यो पनि गाह्रै भएर होला होइन, के भयो कस्तो भयो त्यो चाहिँ मलाई थाहा भएन। निन्द्रै नलागेर छटपट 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 भइरहेको थियो, सुत्न नि सकिएन, 3 घन्टाभन्दा सुत्न सकिएन। अहिले टक्कै एक गिलास दुध खायो भनेदेखि चाहिँ अलिकति ठिक हुन्छ जस्तो लागेर दुध लिएर आएको छु। अब चिया त म खाँदिनँ होइन, चिया खायो भनेदेखि नि ठिक हुन्छ जस्तो लाग्थ्यो। अब चिया सिया मैले नखाने भइसकेपछि दुध खाएँ, त्यही नै हो गाइज। अब आज बाहिर गइँदैन जस्तै लागिसक्यो मलाई। म एकदम बिरामी छु गाइज। म आफैले आफैलाई म एकदम धेरै कमजोर ठानिसकेँ अहिले होइन, एकदम थकित क्या, थकित भइसक्यो जिउ पनि एकदम थङ्किलो, 22 जनाले पिटे जस्तो भइसक्यो जिउ है। अब त थाम्न पनि नसक्ने भइसक्यो। आज चाहिँ म टक्क रुममा गएर नुहाउँदा पनि नुहाउँदिनँ, जुत्ता फुकालेर यो लुगा फुकालेर म सर्लक्कै सुतिदिन्छु गाइज है। सकेसम्म म भिडियो हाल्ने कोसिस गर्छु होइन, धेरै दुःख गरेर हाल्नुपर्ने हुन्छ मैले भिडियो हाल्नु पऱ्यो भनेदेखि नि होइन। ल गाइज त्यही नै हो, नरिसाइदिनु होला है। आज अलिकति यस्तै यस्तै भयो मेरो, म बाहिरतिर निस्किन पाइनँ किनकि मेरो त डेली हुन्छ भ्लग होइन, आजको दिन यस्तो भयो मेरो है। ल गाइज त्यही नै हो, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है त। ल बाई बाई।